नमस्कार है, म फेरि पनि तपाईलाई फेरि अर्को भिडियो लिएर आएको छु। अब यो मेरो भिडियोको यसको टाइटल छ, तपाई धर्मको बाटो नहिँडेसम्म स्वर्ग जान पाउनुहुन्न। हेर्नुस् है, यसको टाइटल त्यही हो है। तपाई भ्रमित नहुनुस्, यो सृष्टि भ्रम हो है। तपाईलाई थाहा छ, तपाईको मनमा थाहा छ है, कि त तपाईले भगवान हुनुहुन्न भनी स्वीकार गर्नु पर्यो है। भगवान भन्ने हुनुहुन्न भन्ने स्वीकार गरेपछि त्यही अनुसार हिँड्नुहोस्, जे गर्ने गर्नुहोस् होइन। तपाईलाई त्यो बाल मतलब भएन, तपाईको आफ्नो बुद्धिले विवेकले बुझ्ने कुरा हो होइन। अब अरू मान्छे पनि छन्, धर्म मान्ने मान्छे छन्, तिनीहरू बुद्धि नभएका हुन्, तिनीहरूको बुद्धिको थोपो नभएर भगवान मानेर हिँडेका हुन्, तिनीहरू बुद्धिको थोपो नभएर धर्मको बाटो हिँडेका हुन्। धर्म भन्ने हुँदै हुन्न, भगवान हुँदै हुन्न, यो ब्रह्माण्ड आफै बनेको आफै जाने हो, स्वर्ग भन्ने छँदै छैन भन्ने भने त्यही अनुसारको बाटो हिँड्नु तपाईँलाई स्वागत छ होइन। होइन भने तपाईँ धर्मको बाटोमा हिँड्ने भन्ने बुझ्नुभएछ भने तपाईँहरूका पुर्खाहरू छन् नि, तपाईँले भन्नुभएछ हाम्रा बाहरू बुद्धिजीवी छन् भन्नुहुन्छ, पहिला तपाईँको मनले स्वीकार गर्छ। अनि हाम्रा पुर्खाहरू पहिला बुद्धिजीवी थिए, उनीहरूले भनेको अनुसरण गर्नुपर्छ भनेर उनीहरूले जे गर्छन् त्यही अनुसरण गर्दै पनि हिँड्नुभएछ। अनि अर्कोतिर भ्रमित हुनुहुन्छ कि हाम्रा बाहरूको बुद्धि रहन्छ भन्दै हिँड्नुहुन्छ फेरि एकछिनपछि है, केही समयपछि। अनि तपाईँलाई जे जे गर्न मन लाउँछ, रौसी खान मन लाउँछ अथवा केही गल्ती गर्न मन लाउँछ, पाप गर्न मन लाउँछ। अनि पाप गर्ने बेला हाम्रा बाहरू हजुरबाहरूको बुद्धि थिएन, हाम्रा जिजीबाजेहरूको बुद्धि थिएन, पहिला पहिलाका मान्छेको बुद्धि थिएन, उनीहरूको बुद्धि नभएको भएर अनि उनीहरूले बुद्धि नभएको भएर उनीहरूले गल्ती गरेका हुन्, अनि हामीले चाहिँ केही गर्न पर्दैन। नत्र भने तपाईँलाई थाहा छ नि, तपाईँको बाहरू पाप धर्मको बाटोमा हिँडेका हुन्थे, तिनीहरू धर्म गर्थे, धर्म कर्म गर्थे, भगवानलाई सम्झन्थे, आराधना गर्थे, प्रार्थना गर्थे, अनि भगवानले त्यो बाटो हिँडेका थिए। तर तपाईँ अहिले भ्रमित भएर कसरी हिँड्नुभएछ पृथ्वीमा? पैसै हो सबभन्दा ठुलो कुरो, पैसा जस्तो केही छैन, पैसा नै हो, पैसाले सबै कुराहरू भ्रमित भएर हिँड्नुभएछ क्या तपाईँ। पैसाले तपाईँलाई स्वर्ग दिन्न, अन्त त तपाईँले मन्दिरमा लगेर पैसाको बिटो चढाएर पनि स्वर्ग पाउनुहुन्न है। स्वर्ग पाउनका लागि तपाईँ धर्मको बाटो हिँड्नुपर्छ। धर्म भनेको के हो थाहा छैन मान्छेलाई। विभिन्न धर्महरू बनाएका छन्, सबै धर्म ह्यान त्यान, सबै धर्मको एउटै उद्देश्य छ। सबै धर्मले के गर्छ? भगवानको प्रार्थना गर्छ। सबै धर्मले के गर्छ? भगवानको पूजा गर्छ। भनेपछि भगवान कतिवटा छन्? एउटो भगवान। सबै धर्मको उद्देश्य एउटो भगवानको पूजा, प्रार्थना, आराधना हो है। पूजा गर्ने, भगवानको प्रार्थना गर्ने, भगवानलाई माया गर्ने अनि भगवानलाई आराधना गर्ने, त्यो चाहिँ धर्मको बाटो हो। त्यसबाहेक तपाई चाहिँ अरूप्रति दया, माया, करुणाको आधारमा सत्य, धर्म र न्यायको बाटो हिँड्नुपर्छ। सत्यको बाटो हिँड्नुपर्छ, सत्य छिचल्दै सत्यको बाटो हिँड्नुपर्छ। असत्य गर्न पाउनुहुन्न, असत्य मन पराउन पाउनुहुन्न है। स्वर्ग गइँदैन असत्यको बाटोले है। धर्मको बाटो, धर्म भनेको के हो? भगवानले तपाईँलाई मायाका लागि जन्म दिनुभएको। सम्पूर्ण सृष्टि भगवानको मायामा केन्द्रित छ, सम्पूर्ण सृष्टि भगवानको भक्तिमा केन्द्रित छ, बाँकी दायाँ माया होइन, बाँकी दायाँ माया होइन। भगवानको भक्तिमा तपाईँले भाग्य पाउने हो, तपाईँले पाउने भाग्य। त्यही भएर तपाईँ मन्दिरमा गएर मूर्ति पूजा गरेर केही पनि हुन्न तपाईँलाई है, तपाईँलाई केही नै हुन्न, भगवानले पनि केही प्राप्ति नै गर्नुहुन्न। अबिर केसरी गरेर मन्दिरमा गएर अक्षतापाती गरेर त्यसरी धुप बालेर केही पनि हुन्न है। भगवानलाई तपाईँले प्रशंसा गर्दा मजा आउँछ, जय जयकार गर्दा मजा आउँछ, ज्ञान बुझ्दाखेरि मजा आउँछ, माया गर्दा आनन्द आउँछ, भक्ति गर्दा आनन्द आउँछ। त्यो तपाईँले त्यो खोज्नुहोस्, त्यो गर्नुहोस् है। बुझ्नु, मैले चेतनामा हानिछु, तपाईँको बुद्धि होइन जस्तो लाग्छ, तपाईँको बुद्धि कमन सेन्सले होइन जस्तो लाग्छ भने 100 जनामा 5 जना तर्ने हो। जसले बुझ्छ त्यो तर्छ, नबुझ्ने तर्दैन है। त्यही भएर यो तत्त्व ज्ञान, सत्य ज्ञान जे भने नि बुझ्नुहोस्, बुझ्नुहोस् है। ठिक ठिक हो जस्तो लाउने जसले लाउँछ लाउँछ, नबुझ्ने बुझ्दैनन्। मेरै भाइ बहिनीले बुझेका छैनन् है, मेरै भाइ बहिनीले बुझ्दैनन्, हालेको हालै छु, बुझाएको बुझाइछन्, सबैले बुझ्छन् भन्ने हुन्न। जसले बुझ्दैन बुझ्दैन। किनभने अब पार तर्ने भनेको कलियुग सकिएर सत्ययुगमा जाने भनेको जम्मा 3 करोड। अब त्यो पनि तपाईँलाई पत्यार लाउनु भने तपाईँको काम हो, शास्त्र खोज्ने, किताब पढ्ने, अध्ययन गर्ने है। भविष्यवाणी तपाईँ पैसाको खोजीमा हिँड्ने पठाइएको होइन, फेसबुकै चलाएर हिँड्ने, युट्युब ट्विटर हालेर त्यसैमा भुल्ने मारेर पठाइएको होइन। तपाईँ यो परीक्षा कालमा सत्य, धर्म र न्यायको बाटो। सत्य धर्म भनेको के हो बुझाइदिएँ होइन मैले। धर्म भनेको पहिला चाहिँ भगवानलाई माया गर्ने, पूजा गर्ने, जय जयकार गर्ने, प्रशंसा गर्ने र भगवानको भक्ति गर्ने, त्यो धर्म हो। त्यसपछि तपाईँ सत्य, धर्म र न्यायको बाटो हिँड्नु धर्म हो, बुझ्नुभयो नि। अनि त्यही नै कर्म हो फेरि तपाईँको, बुझ्नुभयो कि बुझ्नुभएन? कर्म धर्म या अलिकति बुझ्न गाह्रो हुन्छ, राम्रोसँग चिन्तन नगरेसम्म तपाईँलाई सोच्ने बनाइएको छ। हेर्नु है, दिमाग दिएको छ, तपाईँ पशु होइन, तपाईँले बुझ्न जरुरी छ। त्यसै स्वर्ग गइँदैन। त्यही भएर स्वर्ग गर्न जानका लागि तपाईँले धर्मको बाटो अवलम्बन गर्नुपर्छ। किनभने तपाईँ हराउनु भएको छ, बाटो बिराउनु भएको छ, बाटो बिराएको भएर अब तपाईँले के खोज्नुभएछ ममा है, ममा के खोज्नुभएछ भने मलाई थाहा छ क्या तपाईँले के खोज्नुभएछ। मैले भनेको तपाईँले नपताउने भनेको तपाईँलाई म बिलियनर भएर डोनाल्ड ट्रम्प भएको भए तपाईँले पताउनुहुन्थ्यो, डोनाल्ड ट्रम्प जस्तो ह्यान्डसम भएको भए पताउनुहुन्थ्यो, तपाईँले डोनाल्ड ट्रम्प नरेन्द्र मोदी जस्तो भएको भए पताउनुहुन्थ्यो, बिल गेट्स जस्तो भएको भए पताउनुहुन्थ्यो, अथवा कुनैले भनेको भए पताउनुहुन्थ्यो। तर मैले भनेर पताउनु भएन। किन? मेरो थुतुनो नराम्रो भएको भएर, मेरो कपडा यस्तो भएको भएर। अब सोच्नु, राम्रोसँग सोच्नु है, दिमाग हल्लाउँछु मैले तपाईँको।
के भगवानको सन्तान हामी सबै भएको भएर भगवानले अन्याय गर्नुहुन्छ होला र कुनै मान्छेलाई? के मेरो थुतुनो नराम्रो भएको मान्छेले भगवानलाई माया गर्न पाउन्न? के मेरो थुतुनो नराम्रो भएको मान्छेले भगवानलाई भक्ति गर्नुहोस् भनेर अरूलाई सिकाउन पाउन्न? के मेरो थुतुनो नराम्रो भएको मान्छेले अरूको कल्याण गर्न पाउन्न? भगवानले त्यस्तो अन्याय गरेर बस्नुहुन्छ जस्तो लाउँछ। जसलाई तपाईँले पूजा गर्नुहुन्छ कि फेरि उतापट्टि तपाईँ भ्रमित हुनुहुन्छ है। पूजा जसलाई तपाईँले पूजा गर्नुहुन्छ उसैले अन्याय गर्छ भन्ने सोच्नुहुन्छ। अन्याय गर्नुहुन्न, न्याय गर्नुहुन्छ भगवानले भन्ने भने के मेरो थुतुनो नराम्रो भएको भएर मैले भनेको नपताउनु। तपाईँले सत्य ज्ञान भनेको सत्य कुराले नपताउने, न्याय गर्नुहोस् है, सबैप्रति न्याय गर्नुपर्छ नत्र स्वर्ग गइन्न भन्दाखेरि नपताउने। तपाईँले सबैप्रति दया माया करुणा भाव राख्नुपर्छ भन्दाखेरि नपताउने। तपाईँले त्यो मन परेन, तपाईँलाई मनै परेन, त्यो सही मन परेन भने तपाईँ स्वर्ग जानु होला छैन है। धर्मको बाटोमा नहिँडेसम्म, धर्मको बाटोमा नहिँडेसम्म तपाईँ स्वर्ग जानु। कि त तपाईँ वैज्ञानिक भएर हिँड्नुहोस् है, यो धर्मै छैन, धर्मै छैन, धर्म भन्ने मान्छे बुद्धि नभएकाले मात्र मान्ने हो, भगवान भन्ने बुद्धि नभएकाले मात्र मान्ने हो, भगवानै छैन, भगवानै हुनुहुन्न, यो ब्रह्माण्ड आफै बनेको, स्वर्ग भन्ने छँदै छैन, यही जीवन हो भनेर हिँड्नुहोस्। यदि हो भने धर्मको बाटोमा हिँड्नुहोस्। धर्मको बाटो भनेको त्यही हो। तपाईँलाई जन्म दिएको भगवानलाई तपाईँले दायाँ बायाँ गरेर केही मजा आउने होइन के। भगवानले आफूले जन्म दिएपछि आफूले तपाईँले व्यापार गर्नुभयो उदाहरणका लागि भने तपाईँले व्यापार गर्नुभयो भने तपाईँले आफूमा केन्द्रित भएर गर्नुहुन्छ, कसरी आफूलाई नाफा हुन्छ त्यसैमा केन्द्रित हुनुहुन्छ कि तपाईँ, बुझ्नुभयो नि। भगवानले पनि आफूमा केन्द्रित भएर गर्नुभएछ। यसको मतलब के? भगवानले स्वार्थ गर्नुभयो, तपाईँलाई जीवन दिएर स्वार्थ गर्नुभयो, तपाईँलाई यत्रो पृथ्वी बनाएर स्वार्थ गर्नुभयो, तपाईँलाई 27 थरी स्वर्ग बनाएर स्वार्थ गर्नुभयो, स्वार्थी हुनुहुन्छ भगवान। तपाईँले त्यही हो बुझ्ने भगवान, अनि त्यही भगवानले तपाईँलाई कर्मको फल दिनुहुन्छ, अनि त्यही बुझ्नुहुन्छ, त्यही बुझ तपाईँको उपाय छैन के। उपाय छैन भनेपछि तपाईँले खुरुक्क भगवानको शरणमा जानु, शरणमा जानु भगवानको सृष्टिको नियम हो है। उपाय नभएर बिल गेट्स पनि जानुपर्छ, बिल गेट्स पनि जानुपर्छ, एलन मस्क पनि जानुपर्छ, संसारको सबभन्दा ठुलो राष्ट्रपति नरेन्द्र मोदी होस् कि डोनाल्ड ट्रम्प होस्, सब भगवानको शरणमा गए उपाय छैन भनेपछि तपाईँ त के हो र केही पनि होइन। हामी सबै एउटै अणु हौँ के, अणु पनि छैन हाम्रो औकात भगवानको अगाडि। त्यही भएर शरणमा जानु सृष्टिको नियम हो, त्यही भएर जानु। अनि धर्मको बाटो नहिँडेसम्म तपाईँ स्वर्ग जाने वाला छैन है। मैले आँखा खोल्दैछु, म जान्छु, म जान्छु, स्वर्ग गइहाल्छु, म केही छैन भन्नुहुन्छ भने जानुहोस्। कसरी जानुहुन्छ जानुहुँदो रहेछ, म अनि हेर्छु होइन, म पनि यहीँ हुन्छु, तपाईँ पनि यहीँ हो, हामीले देख्ने हो एक आपसमा, हेरौँला, तपाईँले मलाई हेर्नु होला, मैले तपाईँलाई हेर्नु होला होइन, सबैले हामीले एक आपसमा हेरेर बसौँला, केही छैन होइन। नत्र भने जीवन छ, अरू जीवन पनि छ। तपाईँले सुन्नुभएछ, शास्त्रमा पढ्नुभएछ, बुझ्नुभएछ, किताब तपाईँले सुने, अब सुने सुनेको छु तर मैले खोजेकै छैन भन्ने आफूले स्वीकार गर्ने हो कि होइन? मलाई फेसबुकै राम्रो, ट्विटरै राम्रो भनेर हिँड्ने हो, नाची नाची हिँड्ने हो। तपाईँ म्युजिकमा भुल्नुभएछ, हेर्नुहोस् है, आँखा खोल्नुहोस्, मैले भन्दैछु तपाईँले आँखा खोल्नुहोस्, आँखा खोल्न जरुरी छ। तपाईँको आँखा खोले छैन, तपाईँ पैसा पैसा पैसा, तपाईँ रणबुल्ल पर्नुभएछ, आनन्दमा खोजिए हिँड्नुभएछ, तपाईँ भौतारिनु भएछ, इच्छाले तपाईँलाई भौतारिएको छ, नाक मुख आँखा कान इच्छा यीहरूले तपाईँलाई भौतारिएको छ, जनन्द्रियहरूले तपाईँलाई भौतारिएको छ। यो भौतारिने होइन यसरी। त्यही भएर यो भ्रमबाट तपाईँ निस्किनु जरुरी छ। तपाईँको आनन्दको स्रोत भनेको भगवान हुनुहुन्छ। भगवानले आफूलाई आनन्दको स्रोत बनाउनु भएको छ, बुझ्नुभयो नि। स्रोत बनाउनु भएको छैन, उहाँ नै अस्तित्वमा हुनुहुन्छ, अरू अस्तित्वै छैन त। अनि स्रोत नभए उपाय छैन उहाँको, उहाँ नै उपाय हुन, उपाय नै छैन कि उहाँको पनि। स्रोत नै आफ्नो हुन परेन, न त को अरू कोही छँदै छैन त, अनि कसरी नहोस् त नि। आफू नै आनन्द, अनि आफूले आफ्नो आफूले आफूमा केन्द्रित बनाउनु भएछ। अनि आफूमा केन्द्रित बनाउनु भएछ अर्थ के हो भने आफूलाई जसले माया गर्छ, पूजा गर्छ, तपाईँले आफै जानेर माया गरियो। मेरो ड्याडी भगवान हुनुहुन्न रहेछ, म आत्मा रहेछु भनेपछि मेरो नजिक सबभन्दा ड्याडी, अब म नजिक हुन्छु, ड्याडीको नजिक हुन्छु, कसरी हुन्छ, भगवानको भक्ति गर्छु, पूजा गर्छु, जय जयकार गर्छु, प्रशंसा गर्छु, माया गरेर नजिक हुन्छु। माया गर्न सजिलो छ, मनमा नै गर्ने, भजन गर्ने, मनमा नै गर्ने, प्रशंसा गर्ने, मनमा नै बोल्दै बोल्दै हिँड्ने, कुरा गर्ने, सजिलो छ। यति सजिलो बनाउँदा बनाउँदै होइन अविश्वास मानेर, अब अविश्वास हो मुकेशले भन्यो भने पताउनु परेन, अविश्वास मानेर हिँड्नु भने अविश्वास मान्नुहोस् है। तपाईँ भ्रमित नहुनुहोस्। तपाईँले विश्वासै विश्वासमा सृष्टिमा हिँड्नुभएछ, स्वास्नीको विश्वास मान्नुभएछ, स्वास्नीले कहिले छोड्ने थाहा छैन, छोरो राम्रो बनाउँछु भन्नुभएछ, छोरो अगतिलो बनेर निस्किन्छ, बाआमाले कहिले तपाईँलाई घर लातिले निस्किन्छन्, सम्पत्ति दिन्नन्, के के गर्छन् के के गर्छन्, साथीभाइले धोका दिन्छन्, तर पनि विश्वास मान्नुभएछ, नेताले धोका दिन्छ है, नेतालाई जय जयकार उहाँ पुर्याउनुहुन्छ, त्यसले पनि धोका दिन्छ, भ्रष्टाचारहरू हिँड्छ है। तपाईँ डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले पनि विश्वास मान्नु, सन्चै बनाइदिन्न, दबाई खा सन्चै बनाइदिन्न, इन्जिनियरलाई बनाऊ घर बनाऊ घरै भत्किनी बनाइदिन्छ है। तपाईँ भ्रमित हुनुहुन्छ कि तपाईँ विश्वासै विश्वासमा हिँड्नुभएछ, तर भगवानप्रति तपाईँको विश्वास छैन, त्यो पनि विश्वासमै जाने हो। बुद्धिको थोपो नबसी कामले, कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट हुन्छ रे कामै छैन के। त्यही भएर बुझ्नुहोस् है, मैले खोल्दैछु आँखा। त्यही भएर भ्रमित नहुनुहोस्। तपाईँ आनन्दको खोजीमा भौतारिनु भएको छ, त्यो छ भनेपछि उपलब्ध चाहिँ हिँड्ने हो, त्यसरी भ्रमित भएर हिँड्नुहुन्न। आफू बाटो खोल्नुहोस्, आँखो त्यही हो। धर्मको बाटोमा नहिँडेसम्म स्वर्ग जाने वाला छैन, तपाईँ कुनै हालतमा जानुहुन्न है।